Guys, welcome back to our YouTube channel। साथीहरू, हजुरहरू सन्चै हुनुहुन्छ? हामीहरू सन्चै छौँ, एकदम फुल एन्ड फाइन छौँ। हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा म यो भिडियो बनाउन गइरहेको छु। साथीहरू हेर्नुहोस् न, खाना पकाउने टाइम भइसक्यो कि साथीहरू। यस्तो पानी परेको, यस्तो पानी परेको, कसरी कसरी जाने होला है बाहिर, कसरी खाना पकाउनु होला। किचन छ उतापट्टि, घर छ यतापट्टि, हे भगवान्, सामानहरू ओसार पसार गर्न कति गाह्रो के साथीहरू। हेर्नु न, पानी परेर हैरान छ कि बाहिर, हजुरहरूले देख्न सक्नुहुनेछ, पुरै पानी परिराखेको छ है। के गर्नु साथीहरू, यस्तो छ कि यस्तो छ भनेको अलिक दुब्ली भयो कि क्या है, यहाँको हड्डी पनि देखिराखेको छ साथीहरू। के गर्नु है, यस्तै छ भनेको। ठ्याक्कै भाँडाकुँडा धोएँ अनि करेसाबारीमा तरकारी टिप्न जान्छु भनेको त पानी आएर हैरान के साथीहरू, के गर्नु। अनि साथीहरू, तपाईँहरूलाई एउटा कुरा थाहा छ, आजको सोमबारको दिन म व्रत बस्नलाई पुरै रेडी भएर बसेको नि साथीहरू। अनि म त बाबुले खाना खुवाउँदाखेरि झुकेर त आफै खाएछु कि के भएको हो है मलाई। हे भगवान्, यो महादेवले मसँग पक्कै पनि परीक्षा लिएको हुनुपर्छ साथीहरू। के गर्नु, दुईचोटि भयो कि मसँग यस्तो, दुईचोटि। अब यो लास्ट सोमबार छ, त्यो सोमबारमा पनि त्यस्तै भएपछि त म के गरौँ है, व्रत बसेकै पत्तीको लागि। साथीहरू हेर्न सक्नुहुनेछ है, बाहिरतिर कस्तो पानी परिराखेको छ भनेर हेर्न सक्नुहुन्छ है। कुन्ते छोरा पनि आइसकेको छ, मेरो कुन्ते छोरा। बाबु के गरेको हो, के गरेको हो? कुन्ते छोरा पनि आइसकेको छ साथीहरू। के गर्नु, छोरीको चाहिँ स्कुल अब छुट्टी हुने बेला यस्तो पानी परेको, अब कसरी आउँछ छोरी, त्यो पनि पिर लगाइराखेको छ साथीहरू है। बाहिर चाहिँ त्यस्तो अँध्यारो पुरै पानी परिराखेको छ। छोरी कति बेला आउँछ भनेर पिर लागेको छ। छोरीलाई चाहिँ आज मैले चाहिँ छोरीको फेभरेट मोमो किनेर राखिदिएको छु साथीहरू। छोरीको फेभरेट मोमो किनेर राखिदिएको छु साथीहरू है। पानी हेर्नुहोस् न, पानी, पानी हेर्नुहोस् न साथीहरू, पानी यसरी पानी परिराखेको छ कि होइन। भान्सा छ उतापट्टि, जान कति गाह्रो छ भन्नुहोस् न। अनि खाना पकाउने, ऊ बाबुको जुत्ता त भिजेछ भाइ, बाबुको जुत्ता भिजेछ। के गर्नु, हेर्नु न साथीहरू, पानी परिरहेको बेला यस्तो जुत्ता लिएर गएर सबै पानीमा भिजाएर आएर यो अब कहिले सुक्ने ल भन्नुहोस् त तपाईँहरूले, कहिले सुक्ने ल भन्नुहोस् न। सो गाइज, अब चाहिँ हिजो अस्तिदेखि पानी परे परै छ, अब चाहिँ माछा खाइन पाइन्छ जस्तै छ, बाढी आउँछ होला साथीहरू। बाढी आएपछि त दौडी दौडी पुरै माछा मार्न जाने हो साथीहरू। खानुपर्छ है माछाहरू साथीहरू, लोकल माछा भनेको त लोकल हो नि त, खाएर पुरै हक्क मोटाउनु पर्छ है साथीहरू। के गर्नु, जिन्दगी यस्तै छ, जिन्दगी यस्तै छ साथीहरू। ल हेर्नुहोस्, ल हेर्नुहोस्, जिन्दगी यस्तै छ। हाम्रोतिरको भ्यू हेर्नुहोस्, हाम्रोतिरको भ्यू यस्तो छ के। लौ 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 हेर्नुहोस् न, ऊ पानी यस्तो परिराखेको छ कि पुरै यस्तो छ कि। पागलै भइसक्यो साथीहरू, म त पागलै भइसक्यो। तरकारी के पकाउने होला अब, त्यही पिर लागिराखेको छ। बिहान त खाएन, बेलुकामा नि कति दाल खानु के, दाल खाँदा खाँदा नि वाक्क भइसकेको छ कि साथीहरू। दाल पनि कति खानु भनेको के, झ्याउ लाग्ने दाल। साथीहरू, हजुरहरूलाई थाहा छ एउटा कुरा, हामी चाहिँ माछा मार्ने तयारीमा छौँ है साथीहरू। अब यो कतिखेर बाढी आएर माछा मारौँला भन्ने रेडी भएर बसेको हो नि साथीहरू। तपाईँहरू पनि रेडी भएर बस्नुहोस् है। यो बर्खा झरी लाग्यो, अब खोलानालामा पानी आउँछ मजाले। अब कोही कोहीलाई त पिर पनि लाग्यो होला नि त होइन र साथीहरू, किनभने अब बाढी आएपछि त कति ठाउँमा त बाढी पहिरोहरू गएर कति गाह्रो भइरहेको हुन्छ। तर हाम्रोतिर चाहिँ यसरी बाढी आएको हुँदैन कि साथीहरू, बाढी चाहिँ कहिले आउँदैन। बस कुलोमा पानी आएपछि चाहिँ दौडिने हो कि मार्न साथीहरू, दौडिने त भनेको। तर आजसम्म चाहिँ कहिले पनि माछा मारेको छैन कि साथीहरू, कहिले पनि मारेको छैन कि मैले। के माछा बाबु माछा समात्ने भन्दा पनि डर लाग्छ कि उल्टै मलाई त। ऊ दिदी आए, आऊ मोमो खान आऊ, आऊ छिटो छिटो मोमो खान आऊ, आऊ छिटो छिटो मोमो खान। उल्टै डर लाग्छ कि त्यो माछाहरू समात्न गयो, अनि उल्टै डर लाग्छ कि साथीहरू, कहिले मारेको छैन नि त, त्यही भएर हो कि कहिले नमारेको भएर हो कि। अब बुढो चाहिँ विदेशमा हुनुहुन्छ, अब घर आउने तर्खरमा हुनुहुन्छ उहाँले त। अब बुढा।
बुढी मिलेर पुरै माछा मार्न जानुपर्छ है भन्नुहुन्छ। अब जानु पर्ला नि त होइन र साथीहरू माछा मार्न। ल हेर्नुहोस् न, उता कुलो छ, उता छेउमा कुलो छ, अनि त्यसपछि त्यो छेउछाउमा कुलो छ, त्यो कुलोमा हो चाहिँ माछा मार्ने डर। पानी त बल्ल खेतमा यति भएको छ, यो चाहिँ छतबाट यसरी पानी चुहिराखेको छ साथीहरू। जस्ट रमाइलो हुन्छ है, रमाइलो हुन्छ, रमाइलो हुन्छ। छोरी कतिखेर आउँछ र मोमो रङ्दैछ, छोरीलाई कुर्दै बसिराखेको छु साथीहरू अहिलेसम्म। सो गाइज, हजुरहरू सन्चै हुनुहुन्छ? हाम्रोतिर त यो पानी परेर यस्तो छ है हालत, हजुरहरूकोतिर कस्तो छ हजुरहरूले कमेन्ट गर्नु होला। हजुरहरू कस्तो छ, पानी परेछ कि बाढी पहिरो लागेको छ कि के छ, कमेन्ट गर्नु होला साथीहरू। सो यो बाढी पहिरोमा हजुरहरू सुरक्षित साथमा रहनुहोला, किनभने बाढीबाट धेरै क्षतिहरू भइराखेको हुन्छ है। सो पहाडमा बस्ने साथीहरूको लागि त झन् एकदमै ब्याड न्युज है, यो चाहिँ ब्याड न्युज हो नि त साथीहरूको लागि त। त्यही भएर साथीहरू हजुरहरू चाहिँ आफ्नो ख्याल गर्नुहोला अनि राम्रोसँग बस्नुहोला। यो बाढी पहिरोको बेलामा चाहिँ हजुरहरूले चाहिँ आफ्नो केयर गर्नुहोला। कतिको बाढी आइराखेको छ भने हजुरकोतिर बाढी आइराखेको छ भने फटाफट भागिहाल्नु होला है, आफ्नो ज्यान चाहिँ जोगाउनु होला साथीहरू भन्दै म चाहिँ यो भिडियो आजलाई यही समाप्त गर्न चाहन्छु साथीहरू। सो हजुरहरूले कता कताबाट यो भिडियो हेर्दै हुन्छ सबैजनाले कमेन्ट गरेर भनिदिनु होला है साथीहरू, सबैजनाले कमेन्ट गरेर भनिदिनु होला। अनि मेरो यसै भिडियोलाई सबैजनाले माया गरेर हेरिदिनु होला र म युनिसा महतोज्यूलाई सबैजनाले माया गरेर लाइक गर्न चाहिँ नभुल्नु होला नि है। लाइक सेयर एन्ड सब्सक्राइब सबैले गरिदिनु होला साथीहरू है, सबैले गरिदिनु होला साथीहरू भन्दै म चाहिँ यहाँ चामल निकालेर रेडी भएको पकाउन। त्यही भएर साथीहरू अब के गर्ने, हजुरहरू पनि यसरी नै रेडी भएर बस्नु होला साथीहरू है, किनभने जति बेला जे पनि हुनसक्छ। त्यही भएर साथीहरू सो बाई बाई। मेरो यो भिडियोलाई सबैजनाले हेरेर माया गरिदिनु होला भन्दै म गएँ, बाई बाई साथीहरू। खाना पकाउन भान्सातिर अब रुजी रुजी।